अस्ति एकजना माननीयलाई एउटा स्कुलका हेड सरले सम्मान गर्न बिर्सिएछन्। फुलमाला लिएर दौड्नु पर्ने हो देख्ने बित्तिकै, यता रातो कार्पेट पनि राख्नुपर्ने हो, त्यो पनि गरेनछन् र माननीयलाई साह्रै रिस उठ्यो। सातो खाए हेड सरको। त्यहाँनिर सबै मान्छे भएर मात्रै हो, नत्र रामधुलाई गरिदिन्थे हेड सरको त्यो दिन। यस्तो कुट्थ्यो होला हेड सरलाई, यी मान्छे पुलिसबाट आएका रहेछन्, म आइजीबाट आएको, म आइजी हुनेवाला थिएँ मान्छे, तँलाई थाहा छैन, तँभन्दा त म कति ठुलो ठुलो सचिव हुनेवाला मान्छे हो अहिले, यदि थाहा पाउँदैनस् दौडेर आउनु पर्थेन तैँले, म आएको, मलाई कुराउने, माला कहाँ छ भनेर भने यिनले। चारवटा गाली दिएनन्, यिनलाई thank you भन्नुपर्छ। यी आएका त्यहाँबाट हुन्, त्यो सङ्गठनबाट जहाँ बोली बोलीमा गाली दिइन्छ। सङ्गठनभित्र जतिखेर यिनले काम गर्यो होलान्, यिनले आफ्ना कर्मचारीसँग कस्तो व्यवहार गर्यो होलान् र अरू जनतासँग कस्तो व्यवहार गर्यो होलान् भनेर मलाई अचम्म लागेर आएको छ। अर्का माननीय एउटा खेतमा ठुला ठुला एकदम खतरा खालको राजाले बस्ने किसिमको सोफा राखेको छ, त्योमा उपरखुट्टी लाएर फोन हेर्दैछन्, पछाडिबाट एउटा बेहुलालाई उडाए जस्तो छाता उडाएर पछाडि मान्छे उभिएको छ। यी माननीयलाई छाता उडाउँदैछन् पछाडिबाट। यिनले पछि स्पष्टीकरण के दिए भनेदेखि छाता उडाएको मलाई थाहै भएन। अर्का एकजना खगेन्द्र सुनार भन्ने माननीय छन्, उता कतातिर त्यो पुलिस स्टेसनको बाहिर बसेर म डिएसपीको र एसपीको जिब्रो काटिदिन्छु भनेर भन्छन्। यो भनेको सरासरी एउटा ज्यानै मार्ने धम्की हो। यो नमारे पनि ज्यान मार्ने धम्की अन्तर्गत मुद्दा चल्छ। यस्ता कतिपय मान्छेहरू छन् जो विभिन्न कुराहरू गर्दै हिँड्दैछन्। माननीयहरू के गरौँ भनेदेखि एउटा बोर्डिङ स्कुल खोलौँ, जति पनि पार्लियामेन्टका सदस्यहरू छन् यिनलाई त्यो बोर्डिङ स्कुलभित्र हालौँ, 2 वर्षका लागि बाहिर निस्किन नपाउने, यिनीहरूले सिधै त्यहाँबाट पार्लियामेन्ट जाने, त्यहाँबाट फर्केर फेरि त्यही बोर्डिङ स्कुलमा आउने, त्यहाँ पढ्न लेख्न सिक्ने यिनीहरूले सामाजिक शिक्षा, नैतिक शिक्षा, नियम कानुन, देशको के बोल्न हुन्छ के बोल्नु हुँदैन, जनतासँग कसरी बोल्ने कसरी व्यवहार गर्ने सबै कुरा यिनीहरूलाई सिकाउँ। त्यसपछि मान्छे बनिसकेपछि मात्रै यिनीहरूलाई समाजमा जान दिउँ, यिनीहरूलाई मिडियासँग बोल्नै नदिउँ, यिनीहरूलाई जनताको बिचमा जानै नदिउँ, यिनीहरूलाई 2 वर्ष बोर्डिङ स्कुलमा राखौँ र फाइनल इक्जाम गरौँ। 2 वर्षपछि बाहिर निस्किने बेलामा फाइनल इक्जाम गरौँ, इक्जाम पास भयो भने जान्दिउँ बाहिर, त्यो पनि प्रोबेसन पिरियड राखौँ, 15 दिन यिनीहरूलाई बाहिर राखेर हेरौँ प्र्याक्टिकल गरेर। यिनीहरू बिना कन्ट्रोभर्सी जनतासँग राम्ररी घुलमिल हुन सक्यो भने ठिक भयो, पास भयो, भएनन् भने फेरि 2 वर्षका लागि ल्याएर त्यही बोर्डिङ स्कुलमा हालिदिउँ। त्योभन्दा पहिले यिनीहरूलाई ननिकालौँ। यो 2 वर्ष यिनीहरूका लागि एकदमै अनिवार्य छ। यी मान्छे बन्नका लागि 2 वर्ष चाहिन्छ।
आप कहते हैं कि कानून और व्यवस्था लाएंगे, लेकिन उस कानून की धज्जियां उड़ाने वाले ही आप, जातिवाद को बढ़ावा देने वाले भी आप।
बालेनले देश बनाउँछ।
ऐसी बातें करके तुम मुझे भड़काना चाहते हो क्या?
मैं आपको भड़काना नहीं चाहता, मैं सिर्फ चाहता हूं कि लोगों को पता चले कि सच्चाई क्या है। ये देखिए।
डोजर चलेछ भने डोजर भन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ?
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान, निराश छन् फुलका थुङ्गा। झोपडी नसिब नहुने खोपडी, चाहिँ रुन्छ दानमा रोपनी छ डोको भरी हिरा मोती मुङ्गा।